के तपाईले पनि क्लास 12 को यसरी रिजल्ट हेर्न चाहनुहुन्छ? नमस्कार, म जीवान पोदार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु क्लास 12 को रिजल्ट कसरी हेर्ने। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईले अब क्रोम ब्राउजर यहाँ हेर्न सक्नुहुन्छ। तपाईले फर्स्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ सर्च बारमा यहाँ सर्च गर्छु क्लास 12 रिजल्ट भन्ने रिजल्ट। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले गर्नुभयो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा यस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईले नेपाल टेलिकम भन्ने, यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईलाई फर्स्टमा यहाँ सिम्बल नम्बर राख्नुपर्ने हुन्छ र यहाँ सेकेन्डमा तपाईलाई डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। म राखेर तपाईलाई देखाउँछु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, म चाहिँ राख्दैछु। यो राखिसकेपछि अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेकेन्डमा डेट अफ बर्थ छ। यहाँ तपाईले आफ्नो जन्ममिति कसरी राख्ने म तपाईलाई देखाउन गइरहेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ धेरैजनाले यहाँ जन्ममिति राख्दा चाहिँ धेरै गल्ती गर्छ। म तपाईलाई देखाउन गइरहेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, म चाहिँ राखेँ र यहाँ तपाईलाई यस्तो राख्नुपर्ने हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यस्तो राख्नुपर्ने हुन्छ। यस्तो राख्नुपर्ने हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यहाँ फेरि राखेर फेरि यस्तै राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ सबमिट भन्ने, यहाँ सबमिटमा क्लिक गरिदिनु पर्ने हुन्छ।
सबमिटमा क्लिक गर्नुभयो भने तपाईले यहाँ फाइनल रिजल्ट हेर्न सक्नुहुन्छ। यसरी नै यसरी तपाईले क्लास 12 को रिजल्ट हेर्नुभयो र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस् र यस्तै रिजल्ट हेर्नमा केही पनि प्रब्लम आइरहेको छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। र यस्तै टेक टिप्सको लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video.